नमस्ते, welcome back to my channel. म जेएस सुरेश भ्लग। आज चाहिँ हामी यहाँ खाइसाबाट होइन, मेरो भ्लग चाहिँ धेरै दिन आएन, त्यही भएर चाहिँ यहीँ खाइसाबाट भ्लग गरेको मैले चाहिँ। त्यो सबै ठिकै छ, म पनि एकदम ठिक छु। हजुरहरू सबै सन्चै होला। म यहाँबाट चाहिँ आज नयाँ चिज देखाउँछु है। हामी चाहिँ काम गर्ने यहाँ हो, हामी चाहिँ गाउँमा हो है काम गर्न आउने चाहिँ, बस्ने चाहिँ सहरमै हो, अनि काम गर्न आउने चाहिँ गाउँमा आउनुपर्छ। त्यहाँबाट हाम्रोबाट चाहिँ लगभग भनौँ 2.5-3 घन्टा लाग्छ कि त्यहाँ आउनलाई चाहिँ। गाडी ल्याउँछ, म स्कुलबाट आउँछ। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँबाटै भ्यू चाहिँ बवाल छ होइन। यहाँ यो सबै गाउँ हो जापानको गाउँ, गाउँ यस्तो हुन्छ कि जापानको सहर जस्तै हुन्छ, तर हामीलाई सहरै लाग्छ होइन, तर अरूले चाहिँ सबै गाउँ भन्छ र मुरा भन्छ नि गाउँलाई चाहिँ, हामीलाई तर सहरै लाग्छ। ओके, त्यस्तो आज हामी काम गर्ने चाहिँ कम्पनी हो, तर यहाँ त देखाउनु मिल्दैन। त्यही छ सबै। अब नयाँ आजदेखि नयाँ दामी दामी भ्लग आउँछ। मोबाइल के हो यो यस्तरी फर्र फल्याएर चाहिँ यस्तरी यो काँडा रुखहरू नि यत्रो यत्रो रुखहरू खतरा खतरा हुन्छ कि बबाल हुन्छ है रुखहरू नि। र यो हाम्रो गाउँ यो चाहिँ नेपालतिर पनि पाउँछ यो अझै हिउँ पर्नेहरू सानो हुँदो रहेछ कि यो चाहिँ नेपालतिर क्या ठुलो हुन्छ, यो पाते खान मिल्छ कि यो अमिलो अमिलो हुन्छ। ल हामी चाहिँ अब जाऊँ ट्याक्क लगाएर अब सबै यतै हो ट्याक्क मियोसी भन्छ एरियालाई नागोयाको। हामी अनि यहाँबाट अब गएको जानुपर्छ, अनि पढ्नुपर्छ, अनि फेरि घर जानुपर्छ। गाडीहरू त बवाल बवाल हुन्छ यहाँ, गाडीहरू त हेर्नु काम गर्न आउने मान्छे यस्तो यस्तो गाडी चढेर आउँछ, के भन्ने नि। ओके ल हामी चाहिँ अब उतै भेटौँ ल। त्यो गाइज अहिले चाहिँ म यहाँ गएकोमा आइसकेको छु होइन, ट्याक्क लगाएर। त्यो हुन्छ हाम्रो चाहिँ कस्तो हुन्छ भने त्यो बिहान 6 कि 4 बजी चाहिँ काममा घरबाट जान्छु म चाहिँ, अनि 6 बजे यहाँ ड्रप गर्छ, अनि पछि त्यो 11:30 बजे काम बिदा हुन्छ मेरो चाहिँ। अनि त्यहाँबाट चाहिँ यहाँ डाइरेक्ट यहाँ आउँछु नि, सबै कुबो कम्लो यस्तो सबै बोकेर यहाँ आउँछु म चाहिँ। खानेकुराहरूदेखि खानादेखि सबै यहाँ लिएर आउँछु कि, यस्तो बिजोग छ क्या। त्यही भएर म चाहिँ अब मैले लगभग यहाँ चाहिँ 7-8 महिना काम गरेँ होला होइन यसरी नै। अनि लास्टै गाह्रो भयो कि मलाई, एउटा निन्द्रा नपुग्ने होइन, बिहान होइन 4 बजे उठेर आउनुपर्छ धेरै। अनि म पिनास पनि छ कि फेरि होइन, पिनास पनि छ, यस्तो बल्झिरहेको कि यस्तो दुख्छ कि टाउको नाक यस्तो दुख्छ बिहान चिसोलाई। त्यो कारणले गर्दा म अब काम चेन्ज गर्ने सोचिरहेको छु। त्यही भएर काम पाउन लास्टै गाह्रो भइरहेको कि, अनि मान्छे भएन भने कामै पाउँदैन, मान्छे चाहिन्छ है। अब मेरो चाहिँ अब त्यही हो एउटा सानो, त्यही भनौँ। अब यस्तो यस्तो भ्लगहरू चाहिँ आउँछ होइन मजाले डेली लाइफमा। त्यो पहिला पहिलाको जति पनि साइकलिङ कुदाएको भ्लगहरू चाहिँ अब कम मात्रामा आउँछ होला। अब डेली लाइफमा के कस्तो भइरह भन्ने कुराहरू आउँछ होइन। होइन फर्स्ट फर्स्ट आउँदा ठिकै भइरहेको थियो कि, अहिले चाहिँ त्यो जब कमजोर मान्छे कमजोर हुँदै गयो नि होइन, अलिकति गाह्रो हुँदै गएको कि देख्न सक्नुहुन्छ फेस होइन, फेसको लुक्स पनि धेरै युज भइसक्यो कि अहिले सब प्रेसर छ क्या अहिले अब यो सबैदेखि होइन, पैसाको प्रेसरदेखि अब त्यो 2-3 महिनापछिबाट त फेरि गएकोको प्रेसर हुन्छ, फेरि होइन सानो गएकोको प्रेसर हुन्छ। अब डिप्लोमा भन्छ यहाँ चाहिँ, हाम्रो नेपालमा डिप्लोमा भन्छ र यहाँ सानो गएको भन्छ, त्यो पनि दोहोरो खोज्नुपर्छ होइन। आफ्नो भाषा लेभल केही छैन, अब जाँच दिँदै गइरहेको छ, अब दुईवटा जाँच बाँकी छ, त्यो दुईवटा जाँचमा कतिको पास गर्न सकिन्छ भन्ने कुरा हो होइन। त्यस्तै गाह्रो छ, अलिकति बुझेर आउनु होला, जापान आउनु होला खान्छ होइन। प्रेसरै प्रेसर, काम मेन भनेको कामको प्रेसर हो, काम र गएको चाहिँ लास्टै मिलाउनु गाह्रो हुन्छ कि। काम र गएको एट्याच भयो भने चाहिँ अलिकति सजिलो हुन्छ, नत्र त छुट्टै छुट्टै भने झनै गाह्रो हुन्छ कि। हाम्रो चाहिँ एट्याच भएको कारणले गर्दाखेरि चाहिँ अलिकति सजिलो भयो, किनकि टाइममा ल्याइदिन्छ नि त होइन, त्यो हुन्छ। भयो टाइममा पुगेन भने इन्फर्मेसन उताबाट इन्फर्मेसन गरिदिन्छ, मजाले आइपुग्छ कि। त्यो यस्तो यस्तो भिडियोहरू मजाले आउँछ होइन। अब लाइफमा के के भइरहेको, के गरेको के नगरेको सब आउँछ, मजाले हेर्नु होला। कोही जापान आउनु चाहनुहुन्छ भने चाहिँ नागोया आउनु होला, नागोया राम्रो छ। अरू सिटी हेरेर न काम पनि पाउनु त पाउनु नपाउने होइन, अब तर सकेसम्म चाहिँ आफ्नै मान्छे भएको ठाउँतिर जानु होला, किनकि काम पाउन सजिलो हुन्छ। यहाँ स्योखाइ सिस्टम भन्ने हुन्छ होइन, स्योखाइ अब यहाँ चाहिँ कुनै पनि मान्छेले म आफै गर्छु भने काम दिँदैन कि, स्योखाइ सिस्टम भन्ने हुन्छ। त्यो चाहिँ हुन्छ नि एउटा आत्मविश्वास के उनीहरूको हुन्छ नि, मान्छेसँग मान्छेको विश्वास के, त्यो चाहिँ हो। त्यस्तोहरूमा चाहिँ बढी छिटो काम हुन्छ होइन। अनि पछि सबै स्योखाइ नै चल्ने हो कि, स्योखाइ बिना केही चल्दैन कि, केही पनि चल्दैन साँच्ची नै। ए आफूले खोजेर गर्छु भने नसोचे पनि हुन्छ, स्योखाइ नै हो। ल ल भन्ने हुन्छ, इन्टरभ्यू बोलाउँछ, तर पछि कलै गरिदिन्न कि। स्योखाइ भयो भने त आज गयो भने भोलिबाट काममा बोलाउँछ, त्यस्तो हुन्छ। ओके ल, कुराहरू गर्दै गरौँ ल। अब त्यही हो, सबै भिडियोहरू अब मजाले आउँछ, हेर्नु होला जेएस सुरेश भ्लगको युट्युब च्यानलमा गएर होइन, फेसबुकमा नि हालिरहन्छु, इन्स्टाग्राममा पनि हालिरहन्छु, देखिहाल्नुहुन्छ नयाँ नयाँ भिडियोहरू के कस्तो आउँछ सबै हालेकै हुन्छ मैले। ओके ल, आजको लागि यति।